हेलो।
हजुर, को बोल्नुभयो?
सर नमस्कार।
नमस्कार।
म केशव प्रसाद वास्तोला बोल्दैछु सर।
भन त।
अनि केही समय होला सर कुरा गर्ने?
भन त।
अब यो सर एकचोटि यो विदेशको मामलामा हजुरले हेरिदिनु पर्यो। हजुर केही समय मन्त्री पनि भइबक्सिया थियो। यो चाहिँ पोर्चुगलमा
के सवालमा?
यो हामी चाहिँ सम्पूर्ण नेपाली दाजुभाइहरू यो चाहिँ इन्डिया भिसा लिन जानुपर्ने, नेपालमा कुनै पनि देशको राजदूत या भिएसएफलाई चाहिँ मान्यता नदिएको विषयमा सर।
कुनै पनि राजदूतलाई मान्यता दिएको छैन।
नेपालमा इन्डियाको कुनै पनि नेपालमा कुनै पनि राजदूत नभएको कारणले नेपालीहरू Portugal, Spain, Malta, check Republic, Croatia, Bulgaria, Poland, Hungary यी सम्पूर्ण देशको भिसा लिन इन्डिया जानुपर्ने। त्यसमा चाहिँ नेपालीले धेरै पाउने दुःख पाए। इन्डियामा चाहिँ धेरै पैसा भित्रियो नेपालबाट र कैयौँ गाडीहरू पल्टे, कैयौँ ट्रेनमा चाहिँ तपाईँको चाहिँ चोरी भएको छ, कैयौँ दिदीबहिनीहरू बलात्कृत हुनुभएको छ। र इन्डियाको चाहिँ इन्डिया गएर पनि एमइसीमा डकुमेन्ट बुझाउने होइन, भिएसएफमै बुझाउने हो। नेपालमा भिएसएफ सेवा छ, त्यो भिएसएफ सेवालाई इन्डियाको सम्पूर्ण एमइसीहरूले चाहिँ त्यही नेपालकै भिएसएफ मार्फत इन्डियामा डकुमेन्ट पठाउन मिल्ने प्रक्रिया मिलाइदिनु पर्यो हजुरहरूले।
ठिक छ, यो विषयमा तपाईँहरूले यो कुन कुन समितिले हेर्छ यसलाई थाहा छ तपाईँलाई?
परराष्ट्र मन्त्रालयले,
परराष्ट्र मन्त्रालय हेर्ने समिति कुन हो?
कन्सुलर विभाग,
कुन विभाग?
कन्सुलर वैदेशिक विभाग, परराष्ट्र मन्त्रालय अन्तर्गत।
बुझ्यो, त्यसको हेर्ने चाहिँ कुन हो समिति भने क्या?
त्यो त मलाई थाहा भएन सर, म त विदेशमा अब लेबर काम गर्ने मान्छे परेँ।
यसको समिति हुन्छ क्या?
हजुर।
पार्लियामेन्टमा समिति हुन्छ।
हजुर।
त्यो समितिमा बढीमा 25 जना सांसद हुन्छ।
हजुर।
त्यो समितिमा यो कुराहरू तपाईँले निवेदन दिनुहोस्, समूहमा लबिङ गर्नुहोस्। त्यो समूहमा हामी पनि कुरा गर्छौँ।
त्यो त अब त्यो त मलाई थाहा छैन सर। मैले अब परराष्ट्र मन्त्रीज्यूलाई चाहिँ मन्त्र पत्र पठाएको हुँ, गृह मन्त्रालयलाई पत्र पठाएको हुँ। अब त्यो त मलाई ठ्याक।
त्यहाँ पठाएर मात्रै, त्यो पठाएर मात्रै हुँदैन कि कानुनमै संशोधन गर्नुपर्ने हुन्छ, होइन?
हजुर।
कतिपय कुरा परराष्ट्र मन्त्रीले यस विषयमा पहल गर्नुपर्ने हुन्छ, कहीँ प्रधानमन्त्रीले पहल गर्नुपर्ने हुन्छ कि।
हजुर, यसमा त परराष्ट्र सचिवले पहल गरे हुने कुरा हो सर।
त्यसैले तपाईँहरूले के हेर्नु पर्यो भने यो कुन समितिले परराष्ट्र मन्त्रालय, प्रत्येक मन्त्रालय कुनै न कुनै समितिमा हुन्छ क्या।
हजुर हजुर।
मलाई लाग्छ यो अन्तर्राष्ट्रिय समितिमा यो विषय हेर्छ होला।
हजुर।
त्यसैले त्यो समितिमा तपाईँहरू निवेदन दिनुहोस्, लबिङ गर्नुहोस्, हामी पहल गरिदिन्छौँ।
अब हामी त एउटा लेबर काम गर्ने व्यक्ति हो, अब काम गर्ने कि लबिङ गर्ने सर? अब हजुरहरूले गरिदिनु।
अनि तपाईँहरूको कुरा मैले तपाईँको कुरा सुने, यो सम्पूर्ण नेपालीको लागि हो।
हजुर।
मेरो छोरी पनि अस्ति स्विजरल्यान्ड जानु पर्दाखेरि इन्डिया जानु परेको थियो।
हो, हेर्नुहोस् त कति विडम्बना छ।
अस्ति फ्रान्समा एउटा प्रोग्राममा जाँदा इन्डिया जानु पर्यो कि नेपाल भाइ।
फ्रान्सको त नेपालमा भिएसएफले हेर्छ सर।
त्यहाँबाट पठाइदिए दिल्ली, दिल्लीले हेरे।
तपाईँको त दिल्लीले हेर्छ। त्यस डकुमेन्ट नेपालमा मात्र डकुमेन्ट बुद्धिएमा
त्यस्तो हुन्छ। अब यो दुःख पाएको हुनाले यो राम्रो विषय हो, तपाईँको धन्यवाद छ।
होइन। हजुरले यति मना लगाइदिनु, म त एउटा लेबर भिसामा काम गर्छु सर। म आज छुट्टी भएर हेर्नुहोस्, आज आइतबार छुट्टी मेरो पोर्चुगलमा, म आइतबार आज छुट्टीको दिन भएर मैले फोन।
अनि तपाईँको बसाइ कहाँ हो? ए, पोर्चुगलबाट हो?
हजुर।
म त नेपालमा हो भन्दा।
होइन, म त पोर्चुगलमा हेर्नुहोस् कामदार भिसामा एउटा खेतीमा काम गर्छु। मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई नि कुरा गर्न खोजेर उहाँको स्वकीय सचिवलाई फोन हानेको। सुरुमै तपाईँ कुन पार्टीको हो, तपाईँ कुन कुन विषयमा कुरा गर्ने हो भन्नुहुन्छ। अब म त अब कुन पार्टी न कुन पार्टी, अब म त खेतीपाती यहाँ काम गर्छु।
ठिक छ, हामी पहल गर्छौँ।
हजुर।
सबै मान्यलाई भन्नुभन्दा त्यो अन्तर्राष्ट्रिय समितिमा हुनुपर्छ। त्यो समितिमा को को मान्य हुनुहुन्छ त्यो लिस्ट हेर्नुपर्छ।
को हुनुहुन्छ म?
त्यो हेरेर त्यो मान्यहरूलाई लबिङ गर्नुहोस्, हामी पनि पहल गर्छौँ।
हजुर। मैले कसरी हेर्न सक्छु मान्यज्यू, हजुरले भनिदिइबक्सियोस् न।
यो विषयमा अब तपाईँले मलाई विषयकै सहित गरोस्, म हेर्छु।
अनि भन्छु तपाईँलाई।
20-21 गते। हस् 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 हस्, यति जसरी पनि गरिदिनुहोस् है।
म अहिले तराईतिर छु कि, मेरो सिरा घर हो, यता तराईमा छु कि।
हजुर हजुर, तपाईँले एकचोटि परराष्ट्र मन्त्रीज्यूलाई एकचोटि यसो र अनि हाम्रो प्रकाश,
होइन, म त परराष्ट्र मन्त्रीसँग मेरो भेट्ने समयमा आएछु, तर म उता 20-19 गते मात्रै जान्छु कि।
अनि तपाईँ प्रकाश मणि पौडेलजीलाई चिन्नुहुन्छ कि क्या हुनुहुन्छ मान्यज्यू?
म चाहिँ प्रतिनिधि सभा सदस्य हो, लीलानाथ श्रेष्ठ पूर्व कानुन मन्त्री हो, एमालेको छ, मध्य प्रदेश इन्चार्ज हो कि।
मैले चिनेँ हजुरलाई। हजुर हजुर, अनि हजुरले हाम्रो चाहिँ प्रदीप मणि पौडेलजीलाई चिन्नुहुन्छ कि क्या हुनुहुन्छ?
चिन्छु।
उहाँलाई चाहिँ तुरुन्तै, उहाँले चाहिँ भिसा पाइसक्नु भएको छ, उहाँ पोर्चुगलको राजदूत नियुक्ति हुनुभएको छ, उहाँलाई तुरुन्तै चाहिँ पोर्चुगल पठाउनको लागि हजुरले व्यवस्था गरिदिनुहोस् त उहाँलाई मात्रै।
त्यो हामीले नै अस्ति हामीले
हजुर
म त्यो समितिमा छु, त्यो चाहिँ सुनवाई समिति हो कि, सुनवाई समितिबाट हामीले नै पास गरे कि।
हो त नि, अब यहाँ यति दुःख भएको छ कि उहाँलाई चाहिँ तुरुन्तै, उहाँको नम्बर मसँग छैन, उहाँलाई मैले कुरा गर्न खोजेको।
त्यो त म काठमाडौँ गयो भने सबै नम्बर हुन्छ। म चाहिँ पोर्चुगलको राजदूतको सुनवाई समिति हामीले नै गरेको सुनवाई हामी चाँडै पठाउँछौँ उहाँलाई।
हजुर, उहाँलाई पठाइदिइहाल्नुहोस्, उहाँलाई एक्लै पठाइदिइहाल्नुहोस्। अहिले आएर पुलिस रिपोर्टमा मात्रै
अनि त्यो देशले पठाउनु पर्छ कि पहिले उहाँलाई, ठिक छ उहाँलाई पठाउनु पर्यो, पठाइदिनुहोस् भनेपछि अनि हामीले पठाउन मिल्छ। हामीले निर्णय गरिसकेका छौँ। अब त्यो देशको एग्रिमो आएको छ कि छैन, एग्रिमो आएपछि गइहाल्छ।
आइसक्यो अरे, एक्लैमा आएर पनि इन्डिया जानुभयो भनेर मलाई ईश्वरी देवी मान्यज्यूले भन्नुभएको थियो।
ठिक छ, ठिक छ, त्यसो भए हामी छिटो कुरा गर्छौँ।
एकदम छिटो है, यति लागि परिदिनुहोस् है मान्यज्यू।
ल ल त ल, हस्।
हस् हस् मान्यज्यू, हस् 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 मान्यज्यू।